देशलाई परिवर्तनको क्रममा परिवर्तन गर्नुपर्छ भनेर लाग्दै गर्दाखेरि विभिन्न राजनीतिक दलमा आबद्ध हुन पुगेको छु र यसै क्रममा अहिले मैले उज्यालो नेपाल पार्टीको तर्फबाट राष्ट्रिय संविधान सभा सदस्यको लागि रसुवाबाट प्रतिनिधि सभाको उम्मेदवार दिएको छु र मैले यसमा राष्ट्रिय सङ्गीतकर्मी सङ्घमा मैले गरेको योगदानको बारेमा सम्पूर्ण साथीहरूलाई जानकारी नै छ। अघि भर्खरै नुवाकोटको सबिन भाइले एकदम राम्रो गीत गाउनुभयो, एकदम म पनि खुसी भएँ, उहाँसँग एकदम आकर्षित भएँ। नुवाकोटमा एउटा गाउँपालिकाभन्दा बाहेक सबै गाउँपालिकामा यो सङ्गीतकर्मी सङ्घको ब्यानर बोकेर म गाउँ गाउँ त्यो हिमाल पहाड सबै घुमेको छु, तर उहाँलाई मैले भेट्न पाएन। संजोगवश आज भेटेँ, एकदम खुसी लाग्यो र सबिन भाइलाई मैले एकदम धन्यवाद दिन चाहन्छु र नुवाकोटको साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र सानो कुरा मैले के भन्न चाहेँ भने म लामो समय करिब 3 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर सङ्गीतकर्मी सङ्घको आवाजलाई सदनसम्म बुलन्द गर्छु भन्ने मेरो यो जुन उद्देश्य थियो त्यो उद्देश्य बिचमै तुइएको छ। त्यो तुइनुका कारण म ठुलो अँध्यारो दलदलीमा फसिरहेको रहेछ। त्यो अँध्यारो दलदलीबाट उम्केर म आज उज्यालो नेपालतिर पुगेको छु। कतिपय साथीहरूले भन्ने गर्छन् मानबहादुर तामाङ अवसरवादी हुन्, मानबहादुर तामाङ पदको भोगी हुन् भनेर भन्ने गर्छन्, तर म सङ्गीतकर्मी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, म राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रदेशको कार्य सम्पादन समिति यद्यपि सचिवालय र कार्य सम्पादन समिति उस्तै हो, त्यहाँ म कार्यरत हुँदा हुँदै प्रदेशमा बस्ने कि जिल्लामा बस्ने भन्दाखेरि मैले माथिल्लो पद चाहिँदैन, म तल बस्छु भनेर म जिल्लामा जिल्ला सभापतिको हैसियतमा काम गरेको थियो। तर पछिल्लो चरण राष्ट्रिय स्वतन्त्र पार्टीमा यहाँहरूले विभिन्न मिडियाहरूमा देख्नु भएको छ, सांसदको किनबेच प्रक्रियाहरू यावत समस्या छ। म त्यतिसम्म निज भएर तल बोल्न चाहन्न, धेरै समस्याहरू छ। ती समस्याहरू मैले थेगेर बस्न नसक्ने अवस्थाले गर्दा उज्यालो नेपालको उम्मेदवार दिएको छु। र साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने राष्ट्रिय सङ्गीतकर्मी सङ्घको एउटा परिवार, राष्ट्रिय सङ्गीतकर्मी सङ्घको केन्द्रीय उपमहासचिव तपाईँहरूको साथी, तपाईँहरूको दाई, तपाईँहरूको भाइ, तपाईँहरूको भतिजो, तपाईँहरूको सालो भाइ, म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने कमसेकम राष्ट्रिय सङ्गीतकर्मी सङ्घको देशैभरिको साथीहरूले, कलाकार साथीहरूले, तपाईँहरूको धेरै समय मागेन मैले, एक दिन मेरो लागि रसुवामा गइदिनु हुन हार्दिक अनुरोध गर्दछु।